विश्वव्यापी कोरोनाको संक्रमण विरुद्ध बनेका खोपहरूको विश्वव्यापी सहज पहुँच बढ्दै गएपछि कोरोनालाई पराजित गर्न सक्ने विश्वभर बढिरहेको आँट, साहस र ऊर्जा सहितको आत्मबलमा दक्षिण अफ्रिकामा फेला परेको कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनले यति बेला ठेस पुर्याइदिएको छ। जतिसक्दो छिटो आफ्ना सबै नागरिकहरूलाई खोप लगाएर कोभिड संक्रमणबाट छुटकारा पाउन देशहरू प्रयासरत रहेका बेला नयाँ भेरिएन्टले अहिलेका खोपहरूलाई नै प्रभावहीन बनाउने हो कि भन्ने चिन्ता विश्वभरका वैज्ञानिकहरूले गरिरहेका छन्। गत बुधबार दक्षिण अफ्रिकाका वैज्ञानिकहरूले त्यहाँ तीव्र गतिमा फैलिरहेको संक्रमण कोरोनाको नयाँ भेरिएन्ट भएको बताएका थिए, जसलाई शुक्रबार डब्ल्यूएचओले पनि भेरिएन्ट अफ कन्सर्न्स अर्थात् चिन्ताजनक भेरिएन्ट भन्दै पुष्टि गरेको छ। यसको नाम ओमिक्रोन राख्दै डब्ल्यूएचओले यो भेरिएन्ट निकै तीव्र गतिमा र अत्याधिक मात्रामा म्युटेन्ट हुने चेतावनी दिएको छ। यो भेरिएन्टको थुप्रै म्युटेसन हुनु निकै चिन्ताजनक रहेको उसको भनाइ छ। त्यसैले सुरुवाती प्रमाणको आधारमा डब्ल्यूएचओले यो म्युटेसनका कारण संक्रमणको खतरा बढेको बताएको हो। डब्ल्यूएचओलाई यो भेरिएन्टको पहिलो मामिलाको जानकारी 24 नोभेम्बरमा दक्षिण अफ्रिकाबाट भएको थियो। यसबाहेक बोत्सवाना, बेल्जियम, हङकङ र इजरायलमा पनि यो भेरिएन्टको पहिचान भएको छ। अफ्रिकापछि अब युरोपमा पनि यो भेरिएन्टका थुप्रै संक्रमितहरू भेटिएका छन्। बेलायतमा 2, जर्मनीमा 2, बेल्जियममा 1, इटालीमा 1 र चेक गणराज्यमा पनि यो भेरिएन्टका संदिग्ध पहिचान भएको छ। इजरायलमा पनि यो नयाँ भेरिएन्ट पुष्टि भएको छ। तत्पश्चात इजरायलले आइतबार मध्यरातदेखि दक्षिण अफ्रिकालाई मात्रै होइन, सबै विदेशीलाई देशमा भित्रन प्रतिबन्ध लगाउने निर्णय गरेको छ। टाइम्स अफ इजरायलका अनुसार उपाय सुरक्षा अन्तर्गत अपनाइएको यो प्रतिबन्ध 14 दिनसम्म लागू हुनेछ। यस्तै बेलायत, अमेरिका, जर्मनी लगायतका थुप्रै देशहरूले दक्षिण अफ्रिकामाथि यात्रा प्रतिबन्ध लगाएको छ। दक्षिण अफ्रिकामा कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन देखिएपछि भारतमा पनि उच्च सतर्कता अपनाउन थालिएको छ। दक्षिण अफ्रिकाबाट कर्नाटक आएका केही यात्रुमा कोरोना संक्रमण देखिएको छ, तर उनीहरू कुन प्रकारको भाइरसबाट संक्रमित भएका हुन् भन्ने बारेमा खुलिसकेको छैन। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले स्वास्थ्यका सम्बन्धित अधिकारीको आपतकालीन बैठक बोलाएर अन्तर्राष्ट्रिय यात्रामा छुट दिने नीतिको समीक्षा गर्न निर्देशन दिएका छन्। यस्तै दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले पनि कोरोनाको नयाँ भेरिएन्टबाट प्रभावित देशसँगको उडानमा प्रतिबन्ध लगाउन माग गरेका छन्। भारतले हङकङ, बोत्सवाना र इजरायल लगायतका देशबाट आउने सबै यात्रुको स्वास्थ्य जाँच गर्न निर्देशन दिएको छ। यो भेरिएन्ट अफ्रिका लगायत प्रभावित देशहरूबाट भारतमा प्रवेश गरे खुल्ला सीमा रहेको नेपाल पनि अछुतो रहने छैन। यो नयाँ भेरिएन्ट दक्षिण अफ्रिका हुँदै अन्य देशमा गएकाहरूमा देखिएपछि दक्षिण अफ्रिका सहित अफ्रिकाका अन्य मुलुकहरूसँग पनि हवाई प्रतिबन्ध लगाउने देशहरूको संख्या बढ्दै गएको छ, जसका लागि दक्षिण अफ्रिकाले भने चित्त दुखाएको छ। उसले कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनबारे जानकारी दिँदा आफ्नो प्रशंसा गर्नुको साटो दण्ड दिएको भन्दै असन्तोष व्यक्त गरेको छ। दक्षिण अफ्रिकाको विदेश मन्त्रालयले विज्ञप्ति जारी गर्दै अफ्रिकाले यो नयाँ भेरिएन्टबारे संसारलाई सूचित गरेका कारण आफूमाथि जताततैबाट यात्रा प्रतिबन्ध लगाएको जानकारी दिएको छ। उसले विज्ञप्तिमा विज्ञानको यति सराहनीय ओमिक्रोन भेरिएन्टको पहिचान गर्ने जस्तो प्रयासलाई प्रशंसा गर्नुपर्छ, दण्डित होइन भनेको छ। उसले भनेको छ, अफ्रिकामा नयाँ भेरिएन्ट भेटिएकोमा जस्तै प्रतिक्रिया दिएको छ, त्यो संसारका अन्य हिस्सामा जब कुनै नयाँ भेरिएन्ट भेटिएका थिए त्योभन्दा निकै भिन्न छ। यस्तै कतिपय विज्ञहरूले पनि अहिले जे भइरहेको छ अर्थात् कोरोना संक्रमण फैलिरहनु र नयाँ भेरिएन्ट देखिँदै जानु त्यो संसारमा एक समान खोप वितरण नगरिएको परिणाम भएको बताएका छन्। यो संसारको धनी देशले खोपलाई जम्मा गर्नुको नतिजा हो र यो कुनै पनि हालतमा स्वीकार्य नभएको प्रतिक्रिया विज्ञहरूले दिइरहेका छन्। यस्तै अफ्रिकामाथि लगाइएको प्रतिबन्ध विज्ञानबाट नभई राजनीतिबाट प्रेरित भएको पनि उनीहरूको बुझाइ छ, किनभने अफ्रिकालाई प्रतिबन्धित गरिए पनि यो भाइरस पहिला नै अन्य 3 महाद्वीपमा फेला परिसकेका थिए। दक्षिण अफ्रिकाले पनि यसै कारण चित्त दुखाएको हो। पछिल्लो समय दक्षिण अफ्रिकामा देखिएको कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन नेपालमा पनि आउन सक्ने भन्दै स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनस्वास्थ्यका मापदण्ड पूर्ण रूपमा पालना गर्न नागरिकहरूलाई आग्रह गरेको छ। नयाँ भेरिएन्टको जोखिमका कारण दक्षिण अफ्रिका हुँदै नेपाल आउने यात्रुलाई अनिवार्य रूपमा एक हप्ता क्वारेन्टिन राख्ने विषयमा मन्त्रालयले कडाइका साथ कार्यान्वयन गर्ने भएको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले विश्वको जुनसुकै कुनामा नयाँ भेरिएन्ट देखा पर्दा नेपालमा पनि उत्तिकै जोखिम हुने भएकाले स्वास्थ्य सावधानी अपनाउन आवश्यक रहेको बताएका छन्। कोरोनाको ठूलो कहरको पाठ सिक्दै भारतले जसरी चासो र चिन्ता जनाउँदै यस विरुद्धका रणनीति तय गर्ने तयारी गरेको छ, नेपालमा समेत अब सीमा क्षेत्रहरूमा कडाई निगरानी बढाउनु पर्ने आवश्यकता देखिएको छ। किनभने विश्व स्वास्थ्य संगठनले पनि नयाँ भेरिएन्ट अफ कन्सर्न्स ओमिक्रोन पत्ता लागेसँगै नेपाल लगायत दक्षिण पूर्वी एसियाका देशहरूलाई उच्च सतर्कता अपनाउन सुझाव दिइसकेको छ। विश्व स्वास्थ्य संगठनको दक्षिण पूर्वी एसिया हेर्ने क्षेत्रीय कार्यालयले एक प्रेस विज्ञप्ति जारी गर्दै सबै देशहरूले सर्वेलेन्स, जनस्वास्थ्यका मापदण्ड, सामाजिक दूरीका साथै खोप कार्यक्रमलाई बढावा दिनुपर्ने बताएको छ।
यस क्षेत्रका अधिकांश देशहरूमा कोभिड-19 को संक्रमितहरूको संख्या तुलनात्मक रूपमा कम हुँदै गए पनि विश्वका केही देशमा नयाँ भेरिएन्ट फेला परेको छ, जसले अझै पनि संक्रमणको जोखिम पूर्ण रूपमा हटिसकेको छैन र यसलाई नियन्त्रण गर्न हामीले हाम्रो 100% दिन जरुरी छ, डब्ल्यूएचओकी क्षेत्रीय निर्देशक डाक्टर पूनम क्षेत्रपाल सिंहले भनेकी छिन्। विज्ञप्तिमा दक्षिण पूर्वी एसियाका सबै देशहरूले सर्वेलेन्सका साथै सिक्वेन्सिङमा पनि जोड दिनुपर्ने बताइएको छ। यस्तै सबैले अन्य देशबाट आफ्नो देशमा नयाँ भेरिएन्टलाई भित्रिन नदिनका लागि अन्तर्राष्ट्रिय यात्रा गर्नेहरूमाथि थप निगरानीका साथै नियन्त्रणका उचित उपायहरू अपनाउन समेत सुझाव दिइएको छ।